हजुर नमस्ते।
टुडेखेल घुम्ने हो, टुडेखेल। सर्वेन्द्र सर त आएर बसिसक्नु भएको छ। पहिले रिजर्भ भइसक्यो। यो त गणतन्त्र दिवसको दिन सबतिर झन्डा
पछाडि पछाडि।
पछाडि पनि झुन्डै क्या अगाडिमा।
आज त उद्घाटन, अब आज चाहिँ यसो भद्रकाली घुमेर अब फेरि जाने हो। भोलिदेखि चाहिँ सुचारू होला।
भोलिदेखि दैनिक
हजुर, अब अलिक कागजपत्रहरू पनि मिलाउनु पऱ्यो नि त, नम्बर सम्बर आएको छैन, नम्बर दिनु पऱ्यो। अब यो पूजासुजा गरेर नम्बर जाने हो।
अनि जस्तो यो चार्जिङको कुरा चाहिँ के छ, यसमा कति घन्टा चार्ज गर्नुपर्छ हामीले?
ए होइन, यसको चार्जिङ चाहिँ तपाईँको 45 मिनट हो, 45 मिनटमा फुल चार्ज हुन्छ।
फुल चार्ज हुन्छ। फुल चार्ज भयो भने माइलेज कति दिन्छ?
यसले 269 किलोमिटर चार्ज। लगभग अब रिङ रोडमा 2 दिन भनौँ न।
रिङ रोडमा 2 दिनसम्म चार्ज गर्नु परेन कि बिचमा गर्दा पनि हुन्छ?
परेन, बिचमा गर्दा पनि हुन्छ।
अलिकति कम भयो।
अब यस्तो अब जस्तै अब यस तिन ठाउँ हुन्छ यस्तो चार्जिङ स्टेसन। अब एउटा सिधा बाहिरतिर हुन्छ, एउटा कता राख्ने हुन्छ, अब एउटा चाहिँ अब भर्तिया पुलमा चार्जिङमा राखिसकेको छ। अनि अब तिनवटा राख्ने हो। अनि त्यस पछाडि अब एकचोटिमा दुईवटा गाडी चार्जिङ हुन्छ, 45 45 मिनट।
अनि यसको चार्ज चाहिँ कहाँ देखिन्छ, एकचोटि हामीलाई देखाइदिनु सक्नुहुन्छ खोलेर?
चार्ज यहाँ ब्याट्री हुन्छ,
यहाँ स्क्रिन मात्र देखिने ठाउँ।
उयो हो यो दुईवटा।
ए हजुर
यहाँ चाहिँ ब्याट्रीको हो।
हजुर, त्यो चाहिँ फुल भयो भने
अब फुल भयो भने चाहिँ यहाँ पुरा हरियो बल्छ यो माथि लाइट।
ए हजुर,
हजुर, त्यस्तो। अहिले स्टार्ट गरेपछि मात्रै हरियो बल्छ।
अनि
अब
रुटहरू चाहिँ भनिदिनु त एकचोटि।
अहिले अब हाललाई चाहिँ रिङ रोडमा मात्रै छ। अनि त्यस पछाडि नारायणथानबाट सल्लाहघारी, अनि यता यो गौशाला हुँदै उता एयरपोर्टभित्र कालो पुलबाट भित्रभित्रको रुट पनि छ। अहिले हाललाई चाहिँ रिङ रोडमा मात्रै हो।
अनि तपाईँ महानगर चलाउँदै हुनुहुन्थ्यो, यसमा आउनुभयो किन? सेवा सुविधा बढी भएर?
होइन, अब यसमा पनि अब नयाँ गाडीमा नयाँ अब अनुभव लिइहालौँ भनेर।
ए नयाँ अनुभव लिउँ भनेर पनि हो।
हजुर,
सेवा सुविधा चाहिँ उस्तै हो लगभग।
उस्तै उस्तै नै हो।
ए हजुरलाई एकदम छुट्टी हुन्छ यसको हप्तामा?
हप्तामा छुट्टी अब अहिले चाहिँ केही कुरा भएको छैन, अब हुनसक्छ।
ए सेवा सुविधाको कुरा भएको छैन।
हजुर हजुर, अब भर्खरै त अब आज चाहिँ उद्घाटन हुँदैछ, त्यसपछि अब नियमहरू त पछि भइहाल्छ। हजुर हजुर, हुन्छ।
हस्, thank you.